नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व हस्तान्तरण र उद्देश्य विमुख भएको भन्दै माओवादीमा विद्रोहको सुरुवात गर्ने पहिलो नेतामा पर्छन् मणि थापा। शान्ति प्रक्रियामा आइ नपुग्दै थापाले पार्टी छाडेर अर्को समूह बनाएका थिए। त्यसपछि एमाले प्रवेश गरेका थापा यतिबेला भूमिका विहीन भएपछि एक्लिएका छन्। मणि थापापछि मातृका यादवले माओवादी फुटाएका थिए। मातृका यादवले नेकपा माओवादी गठन गरेका थिए। मातृकाको विद्रोहपछि माओवादीमा सबैभन्दा ठूलो विभाजन आएको थियो। तत्कालीन उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाका साथै 30% भन्दा बढी केन्द्रीय नेताहरूले पार्टी फुटाएर प्रचण्डको साथ छाडेका थिए। पछि वैद्य, थापा र नेत्रविक्रम चन्द विप्लवका बीचमा समेत फाटो आयो। थापा नेकपा एमाले प्रवेश गर्दा विप्लवले आफ्नो नेतृत्वको नेकपा पार्टी हाँकिरहेका छन्। माओवादीबाटै प्रधानमन्त्री बनेका बाबुराम भट्टराईले समेत विद्रोह गर्दै अहिले नेपाल समाजवादी पार्टी खोलेर बसेका छन्। यिनै टुटफुटले पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी दोस्रो संविधान सभामा तेस्रो दलमा खुम्चिएको थियो। माओवादी विद्रोह गर्ने नेताहरूले प्रचण्डले पत्लोमा अड्डी कस्नु प्रमुख कारण रहेको मानेका छन्। अहिले फेरि माओवादी फुट्ने विषयले चर्चा पाएको छ। स्थायी कमिटिको बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टी फुटाउन लागेको हल्ला चलेको छ।
यस्तो छ, अब प्रचण्डको विकल्प खोज्ने भन्ने जो अब पार्टीमा बहस जो भइरहेको छ, पार्टीको स्थायी समितिमा जनार्दन शर्माले जे विषय राख्नुभयो पार्टीमा यो बहसको विषय हुनसक्छ, तर अहिले सबै हिसाबले प्रचण्डको विकल्प खोजिहाल्ने ठाउँमा चाहिँ माओवादी केन्द्र छैन। तर एउटा व्यक्ति अविच्छिन्न उत्तराधिकार नै छैन, हुँदैन भन्ने पनि भएन, विकल्पहरू हुन्छन् नै। त्यसो गर्दाखेरि अब अहिले स्थायी समितिको बैठक, त्यस पछाडि केन्द्रीय समितिको बैठकसम्म पुग्दा छलफल हुन्छ।
10 वर्षे सशस्त्र द्वन्द्वको बलमा नेपाली राजनीतिमा उदाएको दल नेकपा माओवादी केन्द्र 2064 सालको संविधान सभा चुनावमा पहिलो दल बनेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी 229 सिटसहित पहिलो दल बन्दा सरकारको नेतृत्व गर्ने अवसर पायो। प्रचण्डले आफ्नो नेतृत्वमा मुलुकको बागडोर सम्हाले। त्यसयता प्रचण्ड 3 पटक प्रधानमन्त्रीका रूपमा मुलुकको बागडोर सम्हालिसकेका छन्। उनै प्रचण्डको कार्यशैलीलाई लिएर बेला बेलामा प्रश्न उठ्ने गरेको छ। विशेष गरी नेतृत्व हस्तान्तरण गर्न प्रचण्ड राजी नहुँदा माओवादी छिन्नभिन्न हुने गरेको छ। यति बेला माओवादी टुक्रा टुक्रामा छ। 35 वर्षदेखि माओवादीको नेतृत्व हाँकिरहेका अध्यक्ष प्रचण्डले यति बेला नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबाव बढ्दै गएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा चलेको माओवादी स्थायी कमिटिको बैठकमा नेताहरूले प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न दबाव बढाएका छन्। स्थायी कमिटी बैठकमा उपमहासचिव द्वय जनार्दन शर्माले राजनैतिक प्रतिवेदन पेश गर्दै नेतृत्व हस्तान्तरण गर्न प्रचण्डलाई दबाव दिएका छन्। यसले माओवादीभित्र नेतृत्व परिवर्तनको कुरा सतहमा आएको छ।
प्रचण्ड त्यस्तो स्वभावको मान्छे होइन है। प्रचण्डको स्वभाव कस्तो छ भने बरु उहाँ सबैले मिलाएर जाने मान्छे हो। त्यति बेला वैद्य विप्लवलाई मिलाउन खोज्नु भएको हो, त्यति बेला बाबुरामलाई पनि धेरैचोटि मिलाउन खोज्नु भएको हो। अब सबै अहिले पनि अब जनार्दनलाई मिलाएर ल्याउन खोज्नु भएकै छ। अब त्यो सायद अब के यो अहिले अब खालि एउटा नेतृत्व हस्तान्तरको मात्र कुराले त पुग्दैन, हेर्नुहोस् धेरै कुरा गर्न बाँकी नै छ। तर पनि अब लामो समयसम्म प्रचण्डले नेतृत्व गरिराखेका हुनाले अब अहिले अब पार्टी सरकारबाट बाहिरिने मात्र होइन कि साङ्गठनिक हिसाबले पनि हामी माओवादी पार्टी अलिक खस्किँदै गएको, पार्टी टुक्रिँदै गएको, पार्टी कमजोर बन्दै गएको भएको हुनाले अब साङ्गठनिक हिसाबले, विचारका हिसाबले, नेतृत्वको हिसाबले सबै कुरामा पुनर्विचार गरिनुपर्छ भन्ने बहस चलिरहेको छ।
माओवादी क्षयीकरण हुँदा यति बेला तेस्रो शक्तिमा खुम्चिएको छ। 2079को चुनावमा माओवादी 32 सिटमा झरेको छ। माओवादी घटकको भविष्य समेत अन्यल बनेको छ। त्यही अन्यललाई चिर्न माओवादी अध्यक्ष प्रचण्ड पूर्व माओवादी फकाउन लागि परेका छन्। विद्रोही माओवादी पनि अस्तित्व समाप्त हुँदै गएपछि रक्षामा उत्रिने सम्भावना बढ्दै गएको छ। यही मौका छोपेर प्रचण्डले पुराना नेता फर्काउने सम्भावना भने बढ्दै गएको छ।